काममा जान्छु, गएर अब के हुन्छ सक्यो भने गर्छु, नभए गर्दिनँ। बुढाको सेवा गर्छु।
त्यस्तो नगर्नु।
सब्सक्राइब गरिदिनु भन्नु त।
सब्सक्राइब।
तपाईँ व्यापारी हो कि होइन?
हो त, सबैजना आउनुहोस् मेरो दोकानमा।
हेलो साथीहरू, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई अर्को भिडियोमा। र फर्स्टको भिडियो सबैले हेरिदिनु भएकोमा, माया गरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज पनि म स्टार्ट गर्दैछु भ्लग र आज चाहिँ म किचनदेखि स्टार्ट गर्दैछु। सो साथीहरू, म चाहिँ भर्खर भर्खरै उठेको अनि बहिनीहरू सबैजना स्कुल गइसक्यो अनि मेरो हस्बेन्ड पनि ड्युटी गइसक्नुभयो। सो म चाहिँ रुममा एक्लै छु। सो म के के गर्छु सो हजुरहरूलाई देखाउँछु है त। तपाईँ आउनुभयो? अघि दैलो ढकढक ढकढक मार्ने त तपाईँ हो। म भ्लग स्टार्ट गर्दै थिएँ। साह्रो पारो। साथीहरू, मेरो हस्बेन्ड चाहिँ अलिकति बिमारी हुनुहुन्छ नि त, यो रुगामार्गी चिसोको कारणले चाहिँ अलिकति धेरै रुगामार्गी लागिरहेको छ। त्यही भएर चाहिँ अब काममा जान्छु, गएर अब के हुन्छ सक्यो भने गर्छु, नभए गर्दिनँ भन्नुभएको थियो। म त एक धुनमा थिएँ हो, यता रुममा एक धुनमा थिएँ। म त को आएको जस्तो लागेको दैलो होइन। अनि त्यसपछि आएको त अघि आइसक्नु भएछ अनि खाजा पनि लिएर आउनु भएछ, पुरी सब्जी लिएर आउनु भएछ मेरो हस्बेन्डले चाहिँ। हेर्नु न, पुरी सब्जी। पुरी सब्जी कसको लागि लिएर आउनुभएको?
हाँ?
बिमारी हुनुहुन्छ र पनि कस्तो मिठो क्या, तातो तातो रहेछ पुरी सब्जी लिएर आउनुभएछ। अब म तपाईँलाई कफी बनाइदिन्छु ल। साथीहरू, मेरो हस्बेन्ड आउनु भयो, सो म एक्लै थिएँ रुममा। अब चाहिँ म एकदम ह्याप्पी ह्याप्पी भएँ, किनभने एक्लै रुममा बस्दाखेरि कस्तो हुन्छ क्या, कोही बोल्ने साथी पनि हुँदैन, चलायो फोन होइन, अनि त्यस पछाडि के गरौँ कसो गरौँ हुन्छ होइन। अब त मेरो हस्बेन्ड आउनुभएको छ, अब त मलाई एकदम यति धेरै बोल्ने साथी हुन्छ, तीमाथि अब एक त शून्य हुनुभन्दा त होइन हुन्छ, बिमारी हुनुहुन्छ साथीहरू, तैपनि रहे पनि अब म मेरो बुढाको सेवा गर्छु। अब म पकाउँछु कफी साथीहरू ल, कफी बनाउँछु। अनि यहाँ तातो पानी तताइरहेको छु। सो यहाँ थर्मसमा मैले तातो पानी राखेको छु। अहिले रुगा मार्गेको कारणले चाहिँ सबैजना खालि तातो पानी तातो पानी खाइन्छ नि त साथीहरू, त्यही भएर चाहिँ तातो पानी चाहिँ थर्मसमा म तताएर राख्छु, छिट्टो पनि हुन्छ नि त। सो साथीहरू, अब चाहिँ म कफी बनाएर मेरो हस्बेन्डलाई दिन्छु। त कस्तो जाडोमा यो कति तातो हुन्छ। हजुर हुन्छ, म कफी बनाइदिँदैछु ल, कफी बनाइदिइहाल्छु साथीहरू। कति गाह्रो भयो यो खोल्नुको लागि त। यो खोलिदिनु न, चिनीको बट्टा खोलिदिनु न, एउटा हातले अप्ठ्यारो भयो क्या। ला कहाँ कहाँ के के झऱ्यो। एक चम्ची, दुई चम्ची। कफीको लागि चाहिँ हल्का गुलियो गुलियो हुनुपर्छ क्या, किनभने कफी चाहिँ अलिक तितो तितो हुन्छ नि त, त्यही भएर चाहिँ कफीको लागि चाहिँ चिनी अलिकति बेसी हुनु पर्यो। हेर्नु न, हाम्रो घरमा चाहिँ के के हो, आम्मामा, यति धेरै भद्रगोल छ है। स्याम्पू पनि यहीँ छ, सुपारी पनि यहीँ छ, यो पानीपुरीको मसला पनि यहीँ छ, अनि यो टेप पनि यहीँ छ। यहाँ देख्न सक्नुहुन्छ यो के के यहाँ सब सल्लाईदेखि लिएर सबै थोक छ, प्लास्टिक छ, के के छ के के छ, यो भद्रगोल छ। सुरु सुरुमा चाहिँ मलाई यो कफी कस्तो मिठै लाग्दैन थियो क्या, कस्तो तितो लाग्थ्यो हो, मनै पर्दैन थियो। अहिले चाहिँ मलाई यो कफी यस्तो मिठो लाग्छ नि।
जे कुरा पनि क्या पहिले सुरु सुरुमा चाहिँ मन नै नपर्ने, पहिले मलाई मोमो मन नै पर्दैन थियो, अहिले चाहिँ मेरो फेभरेटमा परेको छ मोमो। त्यही हो। पाके पनि सक्यो, किनभने तातो पानी हो नि त, चिनी बिलिसक्यो। यति भए चाहिँ उहाँलाई पुग्छ क्या। खानुभएको छैन?
तुम लोगों के नाम सुनकर मुझे ऐसा लगता है कि मैं क्लासरूम में नहीं, सिनेमा घर में बैठा हूँ।
मिठो छ?
चलो, let's come to the point. Good morning, teacher. Good morning. Sit down. I'm sorry, ये।
साथीहरू सबै काम सक्यो है त, मैले सबै काम सकाएँ। अब एउटा काम बाँकी छ, त्यो एउटा काम के होला त? त्यो काम रहेको छ मेरो। त्यो मेरो काम चाहिँ के हो भने चाहिँ अब म नुहाउनु पर्ने छ, फ्रेस हुनुपर्ने छ, अनि जानुपर्ने छ बजार। अनि यत्रो भुत्रे भङ भइरहेको छु, अनि यस्तो भइरहेछ होइन। अब घरको काम गर्दा ओर्दा के गर्दा यस्तै भइ नै हाल्छ साथीहरू। अब जाने हो, अब चाहिँ म नुहाउँछु अनि नुहाएर फ्रेस हुन्छु, अनि फ्रेस भएर चाहिँ यो थोप्रालाई अझ धेरै राम्ररी बनाएर चाहिँ म जान्छु बजार। अनि त्यो बजार गएको भिडियो हजुरहरूले पनि देख्न सक्नुहुनेछ, म हजुरहरूलाई पनि देखाउनेछु। अनि यहाँ चाहिँ नि सोमबार र शुक्रबार चाहिँ बजार लाग्छ नि त, अनि त्यही भएर आज चाहिँ म छिट्टै जानु पर्यो बजार भन्दैछु, किनभने अरू बेला चाहिँ म बेलुका मात्रै जान्छु, किनभने चाहिँ बेलुका जानुको रिजन चाहिँ के हो भने नि साथीहरू, बेलुका चाहिँ सब्जीहरू सबै कुरो सस्तो हुन्छ, अनि त्यही भएर चाहिँ म खालि बेलुका बेलुका जान्थेँ होइन। तर भरे बेलुका पनि जान चाहिँ जान्छु बजार सब्जीहरू लिनका लागि, तर अहिले चाहिँ मेरो अलिकति काम छ, अनि त्यो काम सकाएर म आउँछु। अनि त्यही नै हो साथीहरू, अब चाहिँ म नुहाउन जान्छु, अनि जाने होस् बजार। साथीहरू यत्रो होल बजार डुलिसक्यो, तर म चाहिँ यति मात्रै हो किनेको, तर म चाहिँ अरू नै कामको लागि आएको छु बजार चाहिँ, तर त्यो सामान चाहिँ मैले पाइनँ।
कसरी यो टमाटर?
अरू चाहिँ भरे आएर लानु पर्यो, यो चाहिँ लगिराख्नु पर्यो क्या टमाटर चाहिँ। पल्ला लाँदा कसरी दिनु त? हामीले चाहिँ यहाँ दुई ठाउँ टमाटर किन्यौँ। मन पर्यो त्यही? त्यही मन पर्यो?
राम्रै छ होइन?
आमालाई चाहिँ टिका मन परेछ।
ए एउटा त यस्तो रहेछ खिचिएको यहाँ।
ए अर्को छानौँ न त, यहाँ अर्को छ होला यत्रै साइजको। भयो हजुर? पैसा दिएको लाउनु हो त, ब्यागमा हाल्नु न। आजको बजार चाहिँ यस्तो फुलकोपी र बन्दाले भरिएको रहेछ यहाँ हेर्नु है। यता हेर फुलकोपी, उता हेर फुलकोपी, बन्दा हो। सस्तो मिलाएर दिनुहुन्छ, यहाँ आउनु है सबैजना, सबै आइटमहरू पाउँछ यहीँ। जाडो गर्मी सबै लेडिज आइटम जेन्ट्स। सुरुवाल आएछ हौ राम्रो टाइपको, यो त राम्रो छ हौ गर्मीको लागि नि। कसरी छ दाइ यो? केही लगेन साथीहरू, जाडो गइसकिहाल्यो, त्यही भएर अब एकैचोटि गर्मीको लुगा किन्ने हो। र हाम्रोतिर पनि यस्तो घुगी पाउँछ है, यहाँ हेर्नु न, कसरी खानु हो यो चाहिँ, कहिले खाएको छैन हौ मैले त। सिपी होइन यो त, हामी 100 रुपियाँको चप्पल हेर्न गयौँ है। अब चाहिँ हामी आमामा हेर्न सक्नुहुन्छ भिड यहाँ हेर्नु है 100 रुपियाँको चप्पलमा। यो लाइनको जुनै पनि 100। लु है साथीहरू, यहाँ 100को चप्पल आएको छ है यो लाइन। एक्सक्युज मी, यो दिन त
अरू साइज पनि हेर न, ठुलो होला त्यहाँनिर।
यो हेर्नु त, लगाउनु त त्यहाँ।
जुत्ता नम्बर हेर न कति छ भनेर। कलर पनि हेर न, कलर पनि हेर। कालोको अरू साइज पनि हेर।
दाम पनि कम छ, सामानमा दम छ।
साथीहरू दामी दामी चप्पल आएको रहेछ यहाँ। हामीले पनि आमालाई चाहिँ नाप्न चाहिँ नाप्यौँ, तर 100 रुपियाँको चप्पल अरू ठाउँमा पनि पाउँछ तर 50मा पाउँछ होला भनेको लास्टमा चाहिँ 100को 100 नै अरे। त्यही भएर बरु फाल्टै ठाउँ किन्दा पनि पाइहाल्छ नि 100 रुपियाँमा त। त्यही भएर हामीले चाहिँ किनेनौँ। फुल र गन्धले नै पुरा भरिपूर्ण भएको छ साथीहरू। हामी चाहिँ यति लिएर घर फर्क्यौँ अब आमा र म। साथीहरू हामी चाहिँ अब चाहिँ घर लाग्यौँ है, किनभने बजार यसो घुम्न आएको थियो अनि आमा पनि आउनुभएको थियो र आमा पनि यसो डुल्ने भन्नुभयो, अनि त्यही भएर हामी चाहिँ आएको थियौँ बजार। अनि हामीले खासै बजारमा केही किनेनौँ। कस्तो राम्रो शिवजीको। आमा कस्तो लाग्यो बजार? अनि राम्रो लाग्यो?
राम्रो लाग्यो।
धुलो धुवा चाहिँ पुरा थियो नि
धुलो धुवा।
एकदम।
बजार चाहिँ राम्रो।
चाहिँ हामीले ल्यायौँ। अब अरू सब्जी चाहिँ बेलुका किन्नुको लागि जान्छु म चाहिँ। अनि त्यही हो, अब
नातिनी बुहारीको भिडियो सबैले हेरिदिनु, राम्रो छ।
माया गरिदिनु,
सबैले माया गरिदिनु, भिडियो हेरिदिनु।
सब्सक्राइब गरिदिनु भन्नु त।
ए सब्सक्राइब।
बिचरा आमालाई आएन सब्सक्राइब गरिदिनु भन्नुहुँदैछ। यो चाहिँ आमाको तर्फबाट है मैले भनेको चाहिँ, आमाले भन्नुभएको छ सबैले माया गरिदिनु अरे है। के छ अरे?
50 रुपियाँ किलो ल्याउनु भएको टमाटर?
कति केजी?
50।
ग्राहक भएर सोध्ने हो।
अरे कहना क्या चाहते हो?
कौन है ये लोग? कहां से आते हैं ये?
ए 50 रुपियाँ किलो ल्याउनु हुने?
50 रुपियाँ केजी
यहाँ पनि 50 छ त अनि।
हो।
अँ, अब उहाँ छैन टमाटर, उहाँ छ, म पछाडि छ नि टमाटर।
राम्रो छैन नि त।
किलो 40 रुपियाँ ल्याउनु भएको हजुर, होइन?
ए लु,
अनि कस्तो लाग्यो त?
कस्तो लाग्यो त? अनि तपाईँ व्यापारी होइन?
व्यापारी त हो नि म पनि, होइन?
तपाईँ व्यापारी हो कि होइन?
हो त।
अनि तपाईँ व्यापारी भएपछि सबै थाहा हुन्छ कि हुँदैन?
अँ हुन्छ नि, सबै कुरो थाहा हुन्छ नभए यहाँ कहाँ टिकटकमा बनाउन हालिदिनु आँटेको क्या हो,
टिकटकमा तपाईँलाई भाइरल बनाइदिनु अब नबनाउनु?
पर्दैन।
अनि तपाईँको यहाँ आउँछ नि त किन्न धेरै मान्छेहरू।
ए मैले त अस्ति बनाएर हाल्दैछु त। ए अँ हेर्नु त त्यहाँ।
ठिक छ हो।
अँ सबैजना आउनुहोस् मेरो दोकानमा।
साथीहरू खाना पकाएर पनि खाएर पनि अब चाहिँ हामी सुत्न लागेको। म अघि बजारबाट आएर चाहिँ फेरि पनि बजार गएँ। तपाईँहरूलाई मैले अगाडि नै भनेको थिएँ नि म फेरि पनि बजार जान्छु भनेर, किनभने चाहिँ बेलुका चाहिँ सब्जी अलिकति सस्तो पर्छ अनि सस्तो पर्छ, त्यही भएर म चाहिँ बेलुका बजार गएर आएर अनि अब चाहिँ हामी सुत्न लागेको। अनि भिडियोलाई अब इन्ड गर्नु पर्यो साथीहरू, त्यत्तिकै त भएन। त्यही भएर हजुरहरू समक्ष फेरि पनि म जोडिएको। मेरो अगाडिको भिडियोमा सबैले माया देखाइदिनु भएको छ, त्यसको लागि तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि मेरो एकजना दुईजना गरेर फ्यामिलीहरू जोडिनु हुँदैछ, त्यसको लागि तपाईँहरूलाई चाहिँ मेरो नयाँ भिडियो अनि यानि कि मेरो नयाँ युट्युब च्यानलमा स्वागत छ भनी भन्न चाहन्छु। र यसरी नै माया देखाइदिनु होला। अनि मेरो यो फर्स्ट जोर्नी हो, यानि कि मेरो चाहिँ यो जिरो लेभलदेखि स्टार्टिङ फेज हो नि त मेरो, त्यही भएर चाहिँ कति कमी कमजोरीहरू आएको छ होला, कति धेरै मिस्टेकहरू पनि छ होला, त्यसको लागि चाहिँ तपाईँहरूलाई चाहिँ म हृदयदेखि नै चाहिँ माफी माग्न चाहन्छु। किनभने अब सबै कुरोहरू राम्रै हुन्छ भन्ने त हुँदैन, कति कुराहरू चाहिँ कमी कमजोरी पनि आउँछ। जुन कमी कमजोरीहरू चाहिँ मबाट पनि भएको छ होला सायद है। अनि त्यही नै हो साथीहरू, भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु होला, सबैले माया गरिदिनु होला। अगाडिको भिडियोमा जसरी माया देखाइदिनु भएको छ, मेरो यो सेकेन्ड भिडियोमा पनि त्यसरी नै माया देखाइदिनु होला भन्दै अब चाहिँ म भिडियोलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। Thanks for watching video र अब नेक्स्ट भिडियो अझै राम्रो ल्याउने कोसिस गर्दै भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु साथीहरू। फेरि भेटौँला, बाई।